नमस्कार।
नमस्कार।
आजको एपिसोडमा
5 लाख धरोटीमा छुटे पृथ्वी मल्ल
प्रधानमन्त्रीले फ्याट्टै सारिदिए अयोध्या।
र फेसबुकमा किन भाइरल भयो ढाड?
म हुँ आयुष श्रेष्ठ र अब सुन्नुहोस् बाँकी समाचार।
म हुँ योजना मगर। नेकपाको आन्तरिक विवाद चर्किँदै गर्दा प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले आफूलाई कुनै पनि पदबाट हटाए कुर्सी नै भाँचिदिने चेतावनी दिएका छन्। किनकि हामी सबैलाई थाहा छ, प्रधानमन्त्री प्रचलित हुनुको मुख्य कारण हो उहाँको निर्विवादित शारीरिक बल।
नेकपाको आन्तरिक विवाद सल्ट्याउन छलफल गर्न बालुवाटार पुगेका प्रचण्ड प्रधानमन्त्रीलाई थकित र गलेको देखेपछि फर्किएका छन्। हे, मेरो गर्लफ्रेन्डले यही ट्रिक युज गर्छ मलाई भगाउनको लागि। आज लास्ट थाकिरहेको छु, भोलि ल, आज नाइ ल।
जनकपुरका औरही गाविसका पूर्व अध्यक्षले आफूमाथि बम प्रहार भएको भन्दै उजुरी दिएका छन्। प्रहरीले भने घटनास्थलमा बम पड्किएको कुनै पनि प्रमाण नभेटेको बताएका छन्। प्रहरी भन्छन्, हामीले प्रहार भएको भनिएको बमको कुनै पनि प्रमाण भेटेका छैनौँ, सायद कसैले खाइदियो होला।
नेपालमै पोर्न साइट चलाएर पोर्न चलचित्र प्रसारण गरेको आरोपमा एकजना पक्राउ परेका छन्। यही भएर नेपाली फिल्म इन्डस्ट्री मौलाउन नपाएको। अलिकति कथा भएको एउटा फिल्म बनेको थियो, त्यो नि बन्द गरिदिइहाल्यो। I know porn राम्रो होइन, I agree, तर कुनै पनि पोर्न फिल्म उठाएर हेर्नुहोस्, नेपाली फिल्मभन्दा better production, better story, better acting and the men are lot less creepy.
Enough is enough क्याम्पेनका युवाहरूले सहमतिको पालना नभएको भन्दै विरोध प्रदर्शन सुरु गरेका छन्। युवाहरूको यो समूहले मन्त्री क्वार्टर अगाडि प्रदर्शन गर्दै गुड मर्निङ मन्त्रीज्यू क्याम्पेन सुरु गरेका छन्। बिहान बिहानै आफ्नो क्वार्टर अगाडिको समूह देखेपछि मन्त्रीज्यूले भन्नुभयो, यो अङ्ग्रेजीमा के लेखा यस्तो?
डेटा प्राइभेसी र हेट स्पिच सम्बन्धी नीति परिवर्तन नगरेका कारण भाइबरले फेसबुकसँग सम्बन्ध तोड्ने घोषणा गरेको छ। भाइबरका अनुसार भाइबरले सबभन्दा पहिला त फेसबुकलाई अनफ्रेन्ड र ब्लक गर्नेछ, अनि त्यसपछि साथीको आइडीबाट केही दिन स्टक गर्नेछ। कहिलेकाहीँ पार्टीमा रक्सी खाँदाखेरि धेरै भयो भने झ्यापको सुरमा मेसेज गर्नेछ। ट्विटरसँग रिबाउन्ड रिलेसनसिपमा 1-2 महिना त बस्ला, तर it will not work out obviously. अनि त्यसपछि स्याड स्याड पोएम लेख्नेछ। झुठो उजेलीपछि फेरि शून्य रात आउँछ, आकाशको तारा हेर्दा फेरि तिम्रो याद आउँछ। थाहा छ तिमी फर्किन्नौ, तर आस मार्न सक्दिन। बाँच्ने इच्छा छैन, तर सास छाड्न सक्दिन। मैले होइन, भाइबरले भनेको।
Doctor Govinda KC, the man with pure heart and no nutrition. I mean, look at him. Doctor साहब, केही त खानुहोस्। I know it's against your principle, but तपाईँको नामै गोबी छ के? एनिवेज, डाक्टर गोविन्द केसीले कालीकोट गएर उपचार सेवा सुरु गरेका छन्। उहाँ भन्नुहुन्छ, अब के गर्नु, गर्नै पर्यो, अब सत्याग्रहको जागिर त अर्कैले खाइदिइहाल्यो। दुःख छ।
बुढानीलकण्ठ हिट एन्ड रन केसमा समातिएका पृथ्वी मल्ललाई अदालतले 5 लाख धरौटीमा छोड्न आदेश दिएको छ। मल्ललाई सिभियर डिप्रेसन रहेकाले कोभिडको समयमा हाई रिस्क ग्रुपमा भएको भन्दै धरौटीमा छोड्न आह्वान गरिएको थियो। पृथ्वी मल्लको सिभियर डिप्रेसनको मुख्य कारण 8 महिना भयो कसैलाई नि गाडीले किच्न नपाएको। हरेक हप्ता सोसियल मिडियामा धेरै न्युजहरू भाइरल हुन्छन् and because it's social media सबैजनाले आफ्नो ओपिनियन दिन्छन्, कमेन्ट सेक्सनमा झगडा गर्छन्, तर पुरै पिक्चर कसैले बुझ्दैन। राम्रो र नराम्रो पाटो सबै कुराको हुन्छ र त्यही बुझ्नको लागि let's go to our recurring segment good news bad news.
Good news, Divesh Pokharel, who also goes by the stage name Arthur Gunn, ले आफ्नो नयाँ एल्बम लन्च गरेका छन्। ब्याड न्युज, 5वटा गीत will be just a different version of I Wanna Know, Have You Ever Seen the Rain?
Good news, चिया पसलमा लागु औषध कारोबार गरेको आरोपमा 2 चिया पसलेहरू पक्राउ परेका छन्। ब्याड न्युज, म त्यही चिया पसलमा जान्थेँ, मेरो डिप्रेसन।
ब्याड न्युज, कोभिड महामारीको कारणले यस वर्ष बोलबम मेला नलाग्ने भएको छ। गुड न्युज, कोभिड महामारीको कारणले यस वर्ष बोलबम मेला नलाग्ने भएको छ।
ब्याड न्युज, युनिटी र हर्बो जस्ता नेटवर्किङ बिजनेस गरेर जनतालाई ठग्ने गिरोहका मान्छेहरूले नयाँ कम्पनीको इजाजत प्राप्त गरी सञ्चालन गर्न थालेका छन्। गुड न्युज, मलाई भर्खरै एकजनाले एउटा एकदम खतरा बिजनेस प्रपोजल दिएर गएको छ ब्रो, होइन, हर्बल प्रडक्टहरू बेच्नुपर्छ होइन, त्यसको सेल्स पर्सन बन्न चाहिँ तपाईँले पनि पहिला मसँग सामान किन्ने क्या होइन, अनि त्यसपछि तपाईँले त्यो सामान अरूलाई बेच्नु पनि सक्नुहुन्छ, अनि त्यो मान्छेहरू पनि सेल्स पर्सन हुन्छ क्या। त्यसपछि जसलाई बेच्छ नि त्यो सबैको कमिसन तपाईँलाई नै आउँछ नि, मलाई नै आउँछ नि, बसी बसी खान पाइन्छ ब्रो, झन्झटै खलास आनन्दले बसेर खानुपर्छ।
गुड न्युज, इन्टरनेट अवरुद्ध भएको 24 घण्टाभित्र मर्मत नगरे सेवा प्रदायकले शुल्क छुट दिनुपर्ने नियम आउने भएको छ। इभन बेटर न्युज, मेरो क्यालकुलेसन अनुसार वर्ल्डलिङ्कले मलाई ठ्याक्कै 7500 रुपियाँ फिर्ता दिनुपर्ने देखियो।
नाउ हामी सबैलाई थाहा छ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली धेरै कुरा हुन्। एक होनहार स्विमर,
म पनि एउटा स्विमर हो। म पनि बगेका खोलाहरू, ठुल्ठुला खोलाहरू पुलबाट तर्ने, डुङ्गाबाट तर्ने होइन, खोलैबाट तर्दै।
a very gifted sound technician,
यो अलिकति इको भयो, त्यो इकोलाई अलिकति घटाउँ त, कहाँ छ सिस्टम? अलिकति बढी इको भएको छ उताबाट।
प्रचलित भाषाविद,
Rhinos are not rhinos, गैँडा, they are गैँडा।
ठिकठाकका प्रधानमन्त्री र शङ्का गर्नुपर्ने खालका पार्टी अध्यक्ष। तर यो सबै रोलहरूबाट ब्रेक लिएर गत हप्ता हाम्रो प्रधानमन्त्रीले आफ्नो बहुआयामिक पर्सनालिटीको एउटा नयाँ रूप देखाउनु भयो। यसपालिको उनको नयाँ ट्यालेन्ट हिस्ट्री र मिथोलोजी। अरू कुरा भन्नुभन्दा पहिला सरले टोपी चाहिँ सही लगाउने हो क्या, इन्सपिरेसन कहाँबाट आएको होला? अब प्रधानमन्त्री जस्तो मान्छेले बिना प्रमाण यसरी फ्याट्ट जे पाए त्यही बोल्नु प्रब्लमेटिक हो भनेर त हामी सबैलाई थाहा छ। वेल, प्रधानमन्त्रीलाई थाहा छैन तर अरूलाई थाहा छ। Thank God अरूलाई थाहा छ, thank God परराष्ट्र मन्त्रालयलाई थाहा छ। भोलिपल्ट नै परराष्ट्र मन्त्रालयले त्यसको बारेमा एक स्पष्टीकरण निकाल्यो। स्पष्टीकरणमा लेखिएको कुराहरू प्रधानमन्त्रीले भनेका कुरा राजनीतिसँग जोडिएको छैन, थप अनुसन्धानमा सामान्य जोड दिनु भनेको मात्रै हो। बेसिकली परराष्ट्र मन्त्रालयले भन्यो बुढोले गफ पेल्दै थिए, सिरियसली नलिनु न, सामान्य कुरा हो, फ्याट्ट बोलिदिइहाले, चिन्ता गर्नु पर्दैन क्या। अब त्यो ठुलो इम्पोर्टेन्ट मान्छेले भने भयो नि हो, प्रधानमन्त्रीले पो भन्यो त, देश चलाउने मान्छे थोडी हो। अब प्रधानमन्त्री ओलीले यसरी मन लाग्दी बोलेको फर्स्ट टाइम होइन, न त लास्ट टाइम हो। कहिले गैँडाजार गैँडाज भन्दैछ, कहिले बेसार खाएर हाम्रो नेपालीहरूको इम्युनिटी पावर बढेको छ भन्दैछ, कहिले ग्राभिटी न्युटनले होइन नेपालीले नै पत्ता लगाएको भन्दैछ। अब यसरी टाइम एन्ड अगेन वाहियात कुरा गर्दैछन् भने के हाम्रो प्रधानमन्त्री साँच्चीकै बौला हुन् त? के उनी पागल हुन्? के उनको टप फ्लोर खाली छ? कसैले उनको टाउकोमा खुट्टा हान्यो भने ड्वाङ्ग आवाज आउँछ? No, definitely not. प्रधानमन्त्री Oli is one of the smartest people in the country right now. एकदम राजनीति बुझेका छन्, ब्रिलियन्ट स्ट्राटेजिस्ट र ह्युमन साइकोलोजी पनि एकदम राम्रोसँग बुझ्छन्। र हामी यहाँ बसेर जति क्रिटिसाइज गरे पनि, जति जिस्काए पनि हामी के मान्न तयार छौँ भने अहिलेको स्थितिमा प्रधानमन्त्री बन्नको लागि ओलीभन्दा क्वालिफाइड मान्छे धेरै कम छन्। त्यो भनेको राम्रो भने चाहिँ होइन नि, फेरि voice of season 2 winner Rabi Od भने जस्तो हो। खासै चित्त बुझ्या त होइन, तर त्योभन्दा राम्रो अप्सन नै थिएन। को थियो अरू? सञ्जय या सनिस? लिरिक्स याद गर्नुलाई गाह्रो छैन। अब कोही नपाएपछि अब रवि, त्यही हो। सो केपी ओली केपेबल छन् र बौला पनि होइनन् भने किन गर्छन् त यस्तो नौटङ्की बेला बेलामा? आन्सर is simple, मान्छे झुलाउन। एउटा पप्पीलाई बल फाले जस्तो गरेर झुक्याउँछौँ नि हामी, त्योभन्दा सजिलो छ नेपालीहरूलाई झुक्याउनको लागि। नेपाल क्या बवाल छ है भन्नुपर्छ, छोरी भगाइरहेको सुकुल गुन्डालाई लखेट्न छोडेर हो नेपाल बवाल छ भन्न थाल्छन्। केपी ओली यसरी अटेन्सन डाइभर्ट गर्न यति खप्पिस छन्, अयोध्या नेपालमा पर्छ भनेर फ्याट्ट भनिदिएको नेपालीहरूले कोरोना पनि बिर्से, बजेटको अनियमितता नि बिर्से, अनि पार्टी फुट्याउन असंवैधानिक रूपमा ल्याएको अध्यादेश पनि बिर्से। अनि कसैले केही बोल्न खोज्यो भने आउँछन् ओलीको राम राज्यको बानर सेना। अरू कुनै नेताले इन्डियाको विरोधमा यसरी बोल्न सकेको थियो? लिम्पियाधुरा फिर्ता लिएर आएन? ए भाइ, दिएर पठाएको नि उसैले हो, हिस्ट्री पढ न अलिकति। एट this point ओलीले जनतालाई अक्युपाइड राख्नको लागि जे पनि बोलिदिन्छन्। KP Oli is the meme Nepal of prime ministers. हुने भइदा भए महानायक राजेश हमाल होइन गोकुल बास्कोटा हो भनेर उहिले भनिदिइसक्थे। ओली बोल्न चाहिँ बोलिदिन्छन्, तर त्यसको कन्सिक्वेन्सले आम नेपाली जनतालाई कति दुःख पाउँछन् भनेर त्यो चाहिँ सोच्दैनन्। बुद्ध भारतमा जन्मेको भनेर सुन्दा नेपालीहरू जति उफ्रे थिए, अयोध्या नेपालमा पर्छ भनेको सुन्दा इन्डियनहरू त्यसरी नै उफ्रिए, किनकि नेपाली जनता र इन्डियन जनतामा त्यति नै फरक छ जति जात्रा र लुट केसको प्लटमा छ। लखनऊमा एक नेपालीलाई जबरजस्ती मुण्डन गराएर जय श्री राम भन्न लगाएको एउटा भिडियो सोसियल मिडियामा भाइरल भयो र हामी सबै रिसायौँ। तर यो कथाको पानाहरू यति चाँडो पल्टिए।
पछि खुल्नमा आयो कि यो मान्छे त नेपाली हुँदा पनि होइन रहेछ, 1000 रुपियाँ लिएर इन्डियनहरू नै नाटक गरेर बसिरहेको रहेछ। वेट वेट, के हो, के प्याटर्न चलिरहेछ यहाँ? को नेपाली को इन्डियन छुट्याउन गाह्रो भइसक्यो। के भन्छ, बुद्ध इन्डियन हो कि नेपाली हो कि राम कहाँको हो, वाल्मीकि यहीँको आश्रम यहीँ छ, लुम्बिनी यहाँ छ, बोधि त्यहाँ छ, राम वनवास कता गएको, उदित नारायण झा नेपाली हो कि होइन, समोसा कहाँको हो, इन्डियाको हो कि नेपालको हो, सिसन बानिया इन्डियन हो कि क्या हो, कोबोल्डले त त्यही भन्थ्यो, गान्धी नि नेपालमै जन्मे हो कि क्या हो, गोविन्द केसी र गान्धी उस्तै उस्तै किन देखिन्छन्, सत्याग्रह नि बस्छ फेरि ब्रो। अभिषेक बच्चन भियतनामिज होला सायद। हिन्दुस्तानी भाउ, खाते दाई, Vicky roaster, Carry Minati, Priyanka Chopra, Priyanka Karki, KP Oli Modi, KP Oli Modi, KP Oli Modi, टोपी टोपी। वेट, म इन्डियन हो कि नेपाली हो?
नेपालका सोसल मिडिया एन्थुजियास्ट भीम उपाध्यायले पोस्ट गरेको एउटा सेतो नम्बर प्लेट भएको बाइकको फोटो अहिले सोसल मिडियामा भाइरल भइरहेको छ। उक्त बाइकमा बसेकी युवतीलाई फोकस गरी उपाध्यायले सरकारी साधनको दुरुपयोग, you know what, I don't like this, like okay, let me rephrase this. Social मिडियामा अहिले एउटा ढाड भाइरल भएको छ, लाइक लिटरली अ ढाड। You know तपाईँको त्यो बडीको पार्ट जुन तपाईँले नधोएको 10 वर्ष भइसक्यो, किनकि तपाईँको हात पुग्दैन, यस त्यही ढाड। लाइक कहिलेकाहीँ you want to push your limit अनि साबुन लाउन खोज्नुहुन्छ अनि साबुन झर्छ, अनि त्यो पछाडि मम्मीले तपाईँको मार गाली गर्नुहुन्छ, यस त्यही ढाड। र यस ढाडलाई नेपाली मिम इन्डस्ट्रीमा लन्च गर्ने महानायक हुनुहुन्छ part time engineer, full time Sadhguru enthusiast Bhim Upadhyay. र यस्तै यस्तै पातकी कमेन्टहरूमध्येमा एउटा कमेन्ट छानेर हामीले त्यो कमेन्टहरूलाई आज हामीले स्टुडियोमा बोलाएका छौँ to ask what the fuck is going on here. So ladies and gentlemen, let's welcome that random guy from Facebook. So Saugatji, welcome to our show.
Thanks thanks thanks.
त नरेन्द्रजी, तपाईँले यो पोस्ट किन सेयर गर्नुभयो अनि क्याप्सन पनि खत्रै लेख्नु भएको रहेछ त?
हेर्नुहोस्, पोस्ट गलत होइन। के भएको थियो भने होइन, म आफ्नै काम गर्दै थिएँ, काम गर्ने मान्छे म, काम गर्दै थिएँ, फेसबुक चलाउँदै थिएँ, म स्क्रोल गर्दै थिएँ, मैले सर्लक्क सेतो नम्बर प्लेट देखेँ, म हेरेको हेरै भएँ, यसो माथि हेर्छु त माथि त केटी छ। अब चाहिँ भएन, यसरी भएन, यो त सरकारी साधनको दुरुपयोग भयो भनेर फ्याट्टै सेयर गरिदिएको मात्रै हो। के गलत गरेँ मैले?
तर मुकेशजी, अनि केटी नम्बर प्लेट सेतो नम्बर प्लेटको माथि केटी बस्दैमा सरकारी साधनको दुरुपयोग भयो भन्ने चाहिँ अड्कल कसरी लगाउनु भयो तपाईँले?
हेर्नु, युवती बस्यो भनेर गलत भयो भनेको हुँदै होइन नि। कुनै पनि कुरा सरकारी भइसकेपछि महिलाको सहयोगको लागि त प्रयोग गर्नै मिलेन नि,
लाइक what do mean मिल्दैन? किन मिल्दैन?
किनकि हामीले कर तिरेका छौँ, त्यही भएर।
तर समीरजी, कर त सबैले तिर्नुपर्छ नि, महिलाहरूले पनि तिर्छन्, लाइक अब जो बस्नु भएको थियो उहाँहरूले पनि तिर्नुपर्छ।
सरकारले महिला आइमाईको कमाइ खान्छ, महिलाहरूले कर तिर्छन्, त्यस्तो नामर्द छैन है हाम्रो सरकार। लिम्पिया धुरा ल्याएको सरकारले चेपाइदियो भन्नु।
I hope you being sarcastic, तर तपाईँको यो पोस्टले गर्दाखेरि मान्छेले तपाईँको चिप मेन्टालिटी देख्यो अनि धेरैजनाले कमेन्टमा पनि नराम्रो नराम्रो कुरा पनि भनेको थियो तपाईँलाई।
म त एकदम पोजिटिभ मान्छे हो, तपाईँले के के भन्नु मलाई थाहा छैन, तर मलाई सपोर्ट गर्ने मान्छेहरू पनि धेरै छन् त्यहाँ। हेर्नुहोस् होइन, यो सरकारी गाडी भनेको डेटिङको लागि होइन, छोरी मान्छे भएपछि ठाउँमा बस्नु पऱ्यो, राम्रो लुगा लगाउनु पऱ्यो भनेर लेख्ने टन्नै छ नि, म त्यसमा फोकस गरिरहेको छु।
अनि अब केटी मान्छे बस्यो भन्दैमा अब डेटिङ नै गर्न गएको भनेर त्यस्तो अजिबसँग अलिकति वायात लाग्दैन तपाईँलाई समीरजी?
हेर्नुहोस्, त्यो युवती चढ्नु नराम्रो होइन, मैले नराम्रो भनेको होइन, तर त्यो पहिरन अलिकति गलत भयो। हाम्रो जस्तो देशमा, राम जन्मेको देशमा त्यस्तो लाउनु पाइन्छ? या ठोरीमै छ यार अयोध्या।
तर भगवान् राम आफै स्लिभलेस लाएर हिँड्नुहुन्थ्यो, लाइक what you mean, पहिरनमा गलत के छ त्यस्तो अनिल?
मतलब पहिरन गलत होइन कि, तर तपाईँले याद गर्नुभयो कि भएन, त्यहाँ ढाड छ,
अनि के त?
त्यो ढाड गलत होइन, तर त्यो ढाड महिलाको थियो र त्यो ढाडसँग जोडिएको जुन शरीर छ त्यो पनि महिलाको थियो।
ओके, I mean like
महिलाको ढाड कसरी?
यसमा सोच्नुपर्ने के कुरा छ? I mean ढाड त सबैको हुन्छ, लाइक मेरो पनि छ।
वाट? तपाईँको ढाड छ, मतलब मेरो जस्तै ढाड छ तपाईँको।
Much better than yours, but yeah, I mean, ढाड।
मतलब राइट now तपाईँको ढाड छ, तपाईँ महिलाको, मतलब पछाडि गएर हेरेँ मैले भने तपाईँको ढाड देखिन्छ।
Okay, calm down. Okay, calm down, Sirjana. I mean, well, yeah, ढाड त सबैको हुन्छ।
यो त भन्नु पऱ्यो नि सबजनालाई, एमआरआरमा पोस्ट गर्नु पऱ्यो। केटीहरूको ढाड हुन्छ, केटीहरूको ढाड, अरू कसको ढाड छ, अरू कसको ढाड छ, टेल मी कसको ढाड छ?
सबैको, तपाईँको मम्मीको, श्रीमतीको, बहिनीको। ओके, दिलीपजी, ब्रो, हेलो। यो मान्छे त ठाडै ठाडै बेहोस भएछ यार। को यो? ए, यसलाई भगो यहाँबाट। ए, कसलाई उठाएर लिएर आउँछ यहाँ, यसलाई लिएर जाऊ। आजको लागि यति नै। सुन्दै गर्नुहोला बाँकी समाचार मात्र कुकी डङ्कमा। अब त पुरानो भइसक्नु पर्ने हो लाइक।
छैन। हे guys, हाम्रो क्लिकबेटवाला थम्बनेल क्लिक गरेर पुरै भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Hey guys. Yep.
तपाईँलाई आजको एपिसोड कस्तो लाग्यो, मन पऱ्यो कि मन परेन कमेन्ट्समा लेखिदिनु होला। तपाईँको फेभरेट जोक कुन थियो त्यो पनि लेखिदिनु होला। And don't forget to like, share and subscribe, त्यहाँ बटन छ। And don't forget to follow us on Facebook and Instagram. अनि त्यसपछि त्यो लिङ्क will be यता कता हुन्छ, तल डिस्क्रिप्सन हुन्छ, त्यहाँ नि फलो गरिदिनु।
हस्। प्रदीप रिजालजी भन्नुहुन्छ, सेक्सीहरूले हँसायो है हँसायो।
Very, very sexy.
Sure.
मौसम भूषाल सेज, प्रचण्डको मिमिक्री गर्ने साजन श्रेष्ठ हो त? हो त, साजन श्रेष्ठ हो त?
याप, हो त, तपाईँको राम्रो अब्जर्भेसन छ।
Yes, Sajan Shrestha, go subscribe Sajan Shrestha's channel.
Subhash भण्डारीजी भन्नुहुन्छ, यो एपिसोड त नेसनल न्युज च्यानलमा देखाउनु पर्ने हो। No, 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 national news देखाउनु हुँदैन। This is just for fun.
Ayush Paudel भन्नुहुन्छ, I haven't skipped the ad, it's all you guys deserve it. Oh, thank you for making money for us.
ग्लिजाजी भन्नुहुन्छ, मैले यो भिडियो हेर्दा 3 चोटि चिया तताएँ यार, यस्तो हेरेको हेरे भयो कि यार। Just love you Yojana and Ayush.
Thank you यार, thank you यार।
Love you so much ग्लिजाजी यार, thank you यार, किप वाचिङ यार।
ओके,
फन रेभोल्युसन टिभी भन्नुहुन्छ, कस्तो अचम्मको नाम हो यो फन रेभोल्युसन टिभी, कहाँ सुने सुने जस्तो लाग्यो यो।
फन रेभोल्युसन टिभी सुन्दैखेरि सब्सक्राइब गरौँ गरौँ जस्तो लाग्दैन है?
Must be a YouTube channel or Netflix.
Shout out to Fun Revolution TV.
How many copyright songs do you want? Cookie Dunk, yes.
Yep, last भिडियोमा दुईटा तिनवटा कपिराइट स्ट्राइक आएको छ, but
We got a lot of copyright issues. But that's totally worth it because
yeah, worth it. We didn't monetize that video because comedy deserves it.
इतिहासको पानामा हाम्रो नाम लेखिनेछ हेर।
सक्यो।
ओके।